हेलो नमस्ते, welcome back to my new vlog. तपाईहरुलाई मेरो नयाँ भ्लगमा हार्दिक स्वागत गर्न चाहन्छु। आज बाहिर निकै बर्सात छ, यानि कि टाइफुन छ, टाइफुन 8 आइरहेको छ र पनि यस्तो बेलामा पनि हामी यात्रा गर्नको लागि तुन्चुङसम्मको यात्रा गर्दैछौँ। यद्यपि एमटिआरबाट म भने छुटेको अवस्था, म एमटिआर छिर्नु र त्यस्तै गरी फ्यामिलीहरू चाहिँ उबर गर्नु एउटै समय परेछ र पनि एक्लै यात्रा आनन्द चिल पारामा भइरहेको छ। मेरो यात्रा भने अब तुन्चुङसम्म रहनेछ, एमटिआर त्यसपछि म तुन्चुङ पुग्छु, सिटीगेटबाट चाहिँ गाडी चढेर म तुन्चुङ घरमा पुग्छु। र यो टाइफुनमा तपाईँहरू आनन्दसँग बस्नुहोला घरमै, तर हामी भने महत्त्वपूर्ण कामले गर्दाखेरि तुन्चुङसम्मको यात्रा गर्नुपर्ने रहेको छ, तुन्चुङ घरसम्म। सो बी केयरफुल, सबैलाई त्यही भन्न चाहन्छु। यो हावाहुरी, यो पानी बर्सातको कारणले गर्दा अलिकति जोखिम हुनसक्छ। सो हामी भने एकदमै जोखिमलाई एउटा मध्यनजर गर्दै हामी यात्रा गर्दैछौँ र अन्तिमसम्म भिडियो हेर्नुहोला र नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब पनि गर्नुहोला।
往東涌列車會 喺 2 分 鐘後到達。前 往東涌 的 列車會在2 分鐘後到達。
अब भने हामी यात्रा गरौँ पानी पानीको बहावसँग है त। ओके, पानी पनि के साह्रो परेको छ। टाइफुन 8 चलिरहेको छ यति बेला, निकै ठुलो भारी बर्सात भइरहेको अवस्था। हामी यति बेला भने तुन्चुङतिरको यात्रा गर्दैछौँ। सो एमटिआर चलेछ भन्ने छ, तैपनि हेर्छु म एमटिआर स्टेसनभित्र जाँदैछु। मान्छेहरू पनि फत्तफुत्त हिँडिरहेको अवस्था छ यति बेला। यात्रा भने तुन्चुङको छ, पानी पानी छ। यद्यपि यो पानी सायद आज रातभरि पनि बस्दैन होला जस्तो छ। 8 भएपछि आज भोलि छुट्टी। सो हाम्रो यात्रा आज तुन्चुङ। टाइफुन 8 को कारणले सबै मान्छेहरू यति बेला आफ्नो घरमै छन्। यसो छ, तपाईँहरू देखिरहनु भएको छ बाटोमा पानी पानी छ यति बेला, गाडी पनि चलिरहेको रहेछ। एकदम राम्रो कुरा यो चाहिँ, जे सेवा सुविधाहरू पसलहरू पनि खुल्ला छ, राम्रो छ अति। यस्तो छ है। ल म एमटिआर स्टेसन अब मात्रै प्रवेश गरिसकेको छु। भित्र आवाजातहरू धेरै नै रहेछ, मान्छेहरू चिप्लो पनि छ यस्तो बाटोमा। ल हेरौँ, आमामा छाताबाट पानी, यो बुढाबुढीहरू कता हिँडिरहनु भएको छ बिचरा भारी बोकेर है। यस्तो छ, पानी पानी भयो। जाँदैछु भित्र। एमटिआर चलेछ कि नै होला, चलेको रहेछ, यत्रो भारी बोकेर आएको छ। तर 8 छ, टाइफुन चाहिँ 8 छ। मान्छे त्यति धेरै छैन आज, पातलो छ।
受天雨影響，地面較為濕滑，請
हामी एमटिआर स्टेसन मजाले खुलिरहेको छ, तर टाइफुन 8 भने regular चलिरहेको छ।
閘後及車廂 內嚴禁飲食。
सम्भवतः यो भोलि झन् अलिक बढ्ने कुराहरू छ, सुपर टाइफुनले भोलि। त्यही भएर हामी तुन्चुङमै रहनेछौँ। ल एमटिआर स्टेसनमा ल हेर्नु त, अरू बेला यहाँ कति ट्याक ट्याक गरेर आउने जानेहरू कति धेरै मान्छे हुन्थ्यो।
使用扶 手電 梯時，請照顧同行嘅小童及 協助有需 要 嘅長者。
सबै घर घरमा छ नि त, निस्किन नै त्यति धेरै उपयुक्त हुँदैन। तर हामी चाहिँ एकदम महत्त्वपूर्ण भएर मात्र निस्केको।
使 用扶手電梯時，請 照顧同行的兒童和幫助有需要的 長者。
त्यस्तो छ साथीहरू है।
When traveling on escalators, please look after young children and offer help to the elderly.
गाह्रो छ हौ मलाई भने जस्तै छ, छाता पनि रुचेको छ, हिँडिरहेको छु है। अब हामी त्यहाँभित्र प्रवेश गर्नेछौँ अनि जाँदैछौँ। बाहिर पनि निकै पानी परिरहेको छ। तुन्चुङतिर चाहिँ कस्तो छ त्यो भन्ने थाहा छैन। उता चाहिँ मेरो बुढी, सासू दिदीहरू, दाईहरू, नानीहरूलाई सबैलाई भेटेर आज हाम्रो फ्यामिली ग्यादरिङ हुनेछ तुन्चुङमा। सो आज मात्र होइन, भोलि पनि हामी रमाइलो गर्नेछौँ। त्यस्तो छ यात्रा तुन्चुङ भन्न चाहन्छु है। ल एमटिआरबाट पनि जोर्डन निस्क्यौँ। जोर्डनभन्दा प्याक हुने ठाउँ सम्झिन्थ्यौँ हो पनि, तर खै त मान्छे नै छैन त। यो भने जोर्डन रोड आइपुग्ने बेला भइसकेको छु म। आमामामा पानी चाहिँ असाध्यै परेको छ। र ल हेर्नु साथीहरू, टाइफुनको प्रभाव तर नेपालमा भने हावाहुरी कस्ता आउँथ्यो, त्यो बेला मतलब हुन्थेन। हावाहुरी आए पनि टाइफोन साइफोन केही भन्दैन थियो। तर टाइफोन भन्यो हङकङमा निकै चमत्कार गर्छ यसले। यस्तो छ स्थिति। अलिअलि पसलहरू पनि खुल्ला त रहेछ, फ्यात्तफुत्त पसलहरू खुल्ला छ, लुगा पसलहरू जे भए पनि। ल हेर्नुहोस् त, यो टेम्पल स्ट्रिट, टेम्पल स्ट्रिटमा यति धेरै मान्छेहरू हुन्थ्यो। आज पानीले पनि निकै व्यापक गराएको छ क्या, त्यही भएर पनि हो। अस्टिन स्टेसन जाँदैछु म। हुन त एमटिआरबाट एमटिआरै गए पनि हुन्थ्यो म उतै, तर फ्यामिलीलाई भेटेर जाने भन्ने प्लानले गर्दाखेरि म अस्टिन स्टेसन झर्दैछु। त्यस्तो छ साथीहरू। अब टेम्पल स्ट्रिट आउनु लाग्छौँ हामी है। हङकङको यो व्यस्त ठाउँ आज सुनसान छ। 360 पनि खोलेको रहेछ। यस्तो छ स्थितिलाई हेर्नुहोस्, हङकङको व्यस्त ठाउँ हो यो, मान्छेहरूको चहल पहल घुइँचो लाग्ने ठाउँ हो यो। तर छैन, टेम्पल स्ट्रिट देखिरहनु भएको छ। यस्तो छ स्थिति। खै व्यापारै छैन बिचरा। यहाँ यति धेरै मान्छे हुन्थ्यो, ल हेर्नुहोस्, छैन, मान्छे नै छैन। त्यस्तो छ। जोर्डन रोड हेर्नुहोस् त, मान्छे कम्ता धेरै हुन्थ्यो यहाँ, मान्छे त सधैँ छैन यहाँ। त्यस्तो छ स्थिति। सो टाइफोनले निकै जोखिम गराउँछ। सुपर टाइफोन आउनेछ अझै भोलि बिहान, त्यही भएर हामी एकदमै जोगिनुपर्छ। आज यस मान्छेहरू चहलपहल बढी भएर हिँडेको अवस्था पनि छ। तर अरू बेला भने 8मा पनि रोक्थ्यो अरे मान्छे, तर अहिले भने 8मा पनि मतलब छैन। त्यस्तो छ साथीहरू। म अब अस्टिन स्टेसन पुग्न लागिसकेको छु, एकचोटि म फोन गर्छु है त। यति बेला अस्टिन स्टेसनभित्र छिरिसकेको अवस्था छ। यति बेला यस्तो चहलपहल हुन्थ्यो, तर आज खासै छैन मान्छेहरू, चहलपहलै छैन। त्यस्तो छ स्टेसनमा। बाहिर अलिअलि हावाहुरी पनि चलेछ, अलिअलि पानी पनि परेछ। त्यस्तो छ। बी केयरफुल है साथीहरू, सबै आफन्तहरू। म पनि केयरफुल हुँदै, हामी पनि केयरफुल हुँदै जाँदैछौँ। खै त मान्छे नै छैन त। त्यस्तो छ स्थिति। स्यो एमटिआर कुर्दैछु, अझै पनि 7 मिनट बाँकी रहेको छ। स्क्रिनमा देखाउने छ अहिले 6 मिनट बाँकी। कुर्दै पो छु है, छुटे म एमटिआरभित्र चढ्नु, फ्यामिली सबै उबरमा जानु, सँगै परेछ, केही छैन। एक्लै बटुवा कुरिरहेको अवस्था, एमटिआर चढेको अवस्था यति बेला आफ्नै गतिमा कुदिरहेको छ एमटिआर। यति बेला अस्टिनबाट एक स्टप नामचुङ झरिसकेको अवस्था छ। नामचुङबाट फेरि अर्को एमटिआर चढेर जानुपर्छ। मान्छे नै छैन त। यस्तो छ स्थिति हङकङमा टाइफुन 8 को कारणले। नत्र अन्त यहाँ त अरू बेला त सबै मान्छेहरू भिडभाड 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 हुन्थ्यो। खाली खाली छ। खाली हुनु राम्रो, अति राम्रो, किनभने बी केयरफुल सबैलाई। यस्तो छ। म पनि एक्लै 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 छु। टाइफुन 8 को कारणले गर्दा पनि सबैलाई समस्या त छ, र पनि यात्रामा भने एक्लै आनन्द। आमामामामा, ल म जाने चाहिँ ए टुङचुङ डिज्नील्यान्ड। यस्तो छ है। एक्सिलेटर चढेर जानुपर्छ। सर ल हेर्नुहोस् त, यस्तो छ। यसपछि अब कति मिनट छ भन्ने कुरा हुन्छ।
यात्रा पनि निकै रमाइलो भइरहेको छ। एमटिआर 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 खै त पछाडि कोही त देख्नुहुन्न है, यस्तो छ। अगाडि पनि दुई तिनजना मात्रै। एमटिआरमा पनि सिटै सिट खाली खाली। पानी परिरहेको छ बाहिर, हावा उरी आउन बाँकी छ। अब गरेर आउँछ हावा उरी पनि। उता छ खै एमटिआर कुदिरहेको अवस्था। कति मिनट लेखिएको छ? तुन्चुङ भनेको छ है। कति त चिङ्गीसम्म मात्रै जाने पनि हुन्छ फेरि। कति मिनट देखाउँछ म हेर्छु है यहाँ। कति मिनट देखाएको छ? 6 मिनट यहाँ पनि। ल यस्तो छ स्थिति, 6 मिनट देखाएको छ ल तुन्चुङको लागि। सो त्यही भएर अब म यता बस्ने ठाउँ खोजेर च्याप्प बस्छु। कता बस्ने? यता होला नि बस्ने ठाउँ त। ए ठुलो पङ्खामा जान्छु। आमामा यो पङ्खा युज गरौँ न त के छ र होइन? ए सोन ल हेर्नु त हावै उडाउला जस्तो छ, उडाउँछ क्या हौ? वाह ल यो शीतल खाँदै बस्नु पऱ्यो ल। यस्तो छ तुन्चुङको यात्राको लागि त पुरा सिट खाली खाली। ल हेर्नुहोस् त, म पनि चढिसकेँ। अब सिटी गेटसम्म जानेछु यहाँबाट। तपाईँहरूलाई म बाहिरको भ्यूहरू पनि देखाउने छु। स्यार्टक्क लगाएर जान्छु र सबै खाली छ। अगाडि त मोटामोटी अलिअलि छ। म बस्ने सिटमा झन् सर्लक्कै खाली, अर्को सिटमा नि खाली, अर्को सिटमा नि खाली, यहाँ पनि खाली। यात्रा तुन्चुङको छ है। तल देखेका दृश्यहरू, बाटोहरू छ, तल गाडीहरू चलिरहेको छ। हामी चाहिँ माथि माथिबाट हङकङको एउटा सुन्दर दृश्य। यति बेला भने हामी भित्र अन्डरग्राउन्डमा चढिसकेछौँ। हामी अन्डरग्राउन्डमा है। यो चाहिँ कति मिटर पो छ यो त, किलोमिटर अन्डरग्राउन्डमा छ। हामी भित्रभित्र छौँ, जमिनको मुनि मुनि। हामी लाइकिङ पुगेको अवस्था छ। अब एकछिनमा चाहिँ तपाईँको यहाँ ढोका बन्द गर्नेछ एमटिआरले। लाइकिङबाट चढ्ने मान्छे एउटा पनि भएन खोइ त। अब बन्द गर्नेछ एमटिआरले आफसे आफ ढोकाहरू, एउटा मान्छे पनि नचढेको अवस्था यति बेला। खै त किन कुदिरहेको अझै पनि? अब त जाने बेला होइन र। सिट खाली, उता पारिपट्टि दुईटा हाँसिरहेको अवस्था छ बुढाबुढी। लाइकिङबाट खै त यात्रा गर्दैन क्या हो, ढोकै बन्द गरे छैन त। यस्तो पो छ त स्थिति। ल है अब बन्द गर्ला जस्तो है ढोका बल्ल। ल त बाबु ढोका बन्द गर बाबु, ढोका बन्द गर।
請勿 靠近車門。請不要靠近車門。Please stand back from the train doors.
ल अब मान्छे कोही पनि चढेनन्। अब आफसे आफ ढोका बन्द भयो। अब यात्रा जारी रहनेछ। ल त्यस्तो छ। लाइकिङबाट पनि हामी अगाडि बढिसकेको छौँ। 1 2 3 go। Yes, go भन्ने बित्तिकै हिँड्यो नि त एमटिआर लाइकिङ। ल यात्रा फेरि सुरु। हामी अब यसपछि हाम्रो यात्रा भने कहाँ पुग्छौँ भने सिङ्गी पुग्छ हामी। सिङ्गी समुद्रको माथि पुग्छौँ अब हामी।
下一站青衣，乘客可以轉乘機場快線。
हेरौँ त
下一站青衣，乘客可以換乘機場快線。
पारी त बिल्डिङहरू देखिरहेका छौँ।
Next station Tsing Yi, Interchange station for the Airport Express.
Fort express. ल सिङ्गीबाट देखेका दृश्य। खै त समुद्र कता गयो? खै कता गयो गयो हरायो। अब शनिबार पुग्ने बेला भएको छ। तपाईँहरूले देखिरहनु भएको छ पछाडि कोही पनि छैन, एकजना मात्रै हुनुहुन्छ। अगाडि पनि खासै हुनुहुन्न। यसको मतलब रिजर्भै गरेर हिँडेको जस्तो छ। जहाँ बसे पनि हुन्छ, कहिले यता बसे नि हुन्छ, कहिले यसरी बसे पनि हुन्छ, कहिले
1 號，乘客可以轉乘迪士尼線，左邊嘅車 門 將會打開。
यसरी बसे पनि हुन्छ। ल उता कहिले उता बसे नि हुन्छ, यता बसे नि हुन्छ।
乘客可以換乘 迪士尼線。
त्यस्तो छ स्थिति।
ल तुन्चुङ आइपुगेको अवस्था छ है। अब ढ्याट गर्ने जाने। बाहिर पानी के छ होला है अहिले? बाहिर पानी परेर रहेनछ अहिले। आनन्द उबानो भएर बसेको छ तुन्चुङमा। सुनसान अवस्थामा तुन्चुङ पनि यस्तो छ। ल हेर्नुहोस् त, ठिक छ। हावा पनि निकै राम्रोसँग चलेको रहेछ। ल सिटी गेट आइपुगेँ म। सबै यो ब्रेड पसलहरू पनि निकै बन्द छ। सिटी गेट अँध्यारो आकाश पनि। हामी अहिले सिटी गेटमा छौँ। आमामामा। ल अब यहाँबाट म 38 गाडी चढ्नका लागि यात्रा गर्दैछु। यहाँबाट पाइन्छ कि नै त्यहाँ 38 गाडी पाएन भने ट्याक्सी चढेर सारा भन्किने हो। के गर्ने त, ऊ झिल्लाप झिल्लाप गर्दैछन् के अरे। यो सिटी गेट मलहरू पनि अलिअलि पसलहरू पनि खुल्या रहेछ। त्यस्तो छ। यात्रामा मान्छेहरू कुर्दैछ। 38 हेरियो गाडी पनि जान्छ होला अगाडिको। कुन चाहिँ गाडी हो यो? बन्द रहेछ गाडी चाहिँ। 38 गाडी अब कति मिनटमा आइपुग्छ वा चाहिँ त्यो घोडे महल छ त्यहाँबाट देखिन्छ। नकि आयो कि S64 यो पनि जान्छ कि जस्तो लाग्यो है। तर यो हेरौँ, यो चाहिँ कता जान्छ होला, त्यो कता जान्छ होला त। ओ नो, यो पनि तुन्चुङ जाँदो रहेछ। तुन्चुङ यात्तुङै जाँदो रहेछ जान त। कि जाने हो यात्तुङ? यसमा यात्तुङ जाम भयो यसमै। तुन्चुङ यात्तुङ जाने रहेछ। यात्तुङ जान्छु यहाँबाट। ल के गर्ने, ठुलो मान्छे ठुलै गाडीमा जाने हो नि त। ल गाडी चढेँ है, माथिल्लो सिटमा अगाडि सिटमा बसेर हिँडेको छु। अब यात्तुङ जाँदैछ यहाँबाट। अब पुग्नु लागेको अवस्था छ।
下一站 係逸東邨居逸樓。
हामी यहाँ hospital लिएर आइपुगिसक्यौँ।
The next stop is Tai Yat House, Yat Tung Estate。
यो पनि खाली खाली छ ल हेर्नुहोस्, गाडी त रिजर्भै रिजर्भ छ आज त।
下一站 是逸東邨居逸樓。
आम्मा। ल फाइनल्ली गाडीबाट ओर्लिसकेको अवस्था। म तुन्चुङ याप्तुङ स्टेट आइपुगिसकेँ है। ल याप्तुङ स्टेटका सम्पूर्ण साथीहरूलाई पनि सम्झेको छु है, तुन्चुङको साथीहरू। अब ब्याडमिन्टन चाहिँ हान्नुपर्छ है तुन्चुङको दाईहरू, ड्याम कि ड्याम खेल्नुपर्छ एयरपोर्टमा। अब आइसकेको छ। अब यहीँ याप्तुङ स्थित आइपुगिसकेँ। यात्रा मात्रै रह्यो यो यात्राको भिडियो, र बाँकी चाहिँ अब हाम्रो घरको कार्यक्रमहरू चाहिँ अर्को ब्लगमा भेट्ने बाचा गर्दै आजलाई पनि बिदा दिनु होला। Thank you so much, love you all, tata, bye bye, be careful, bye bye.